उनीहरूले त केटी ल्याएर सुतेछ कि अब देखाउनै भन्दैन त अनुहार।
निक्ल है।
सानै ननिस्क है, अनुहार चाहिँ नदेखाउ ल, रिभिल नगर ल।
ओइ रोक त रोक, न्यु खोज्दैछ त केटा त पछाडि।
उही डालिदिँदा।
न्यु खोजेको त ओइ आइसक्यो त यहीँ पछाडि।
ओइ डल्लो खाएर लाम्चो हग्दिन्छु तँलाई म। ओइ यहाँबाट लगेर खोटाङमा लगेर बेच्नु पर्छ क्या।
र दर्शकबिन आज चाहिँ हामी हाइकिङ जाने भनेको हाइकिङ जानु सकेन, उठ्नै सकेन। एकैचोटि उठ्दा त बेलुका
अनि दाइसँग त यसो भिड्नुपर्छ या एक प्रेम
4 बजे उठिरहेको स्नोकर।
के हो दाइ?
आज खेल्नु हुँदैन भाइ, 7 भइसक्यो।
र
अघिको जस्तै जिस्क न टिकु र ओ टिकु टिङ्गु सुजेसँग अघिको जस्तै जिस्क जिस्क एकपल्ट
हात मात्रै राख्नु न।
यसो गरेको, यसो गरेको, यसो गरेको होइन, वाक्कै नखाँदा अगाडि।
कता छिरे छिरे
रक्त मुछेल भइरहेको केटाहरूमा आउँछु त के भयो भन्छ होइन, अनि फेरि म मिन्स भएँ भन्छ यो झाँटो।
यस्तो पनि भन्छ।
साँच्ची खान यहाँ छिरिसक्यो भित्र अनि
के छिरो
जानु न दाइ।
कस्तो मजा आइरहेको सुत्नु। ओइ कति हान्नु? 5 त थाम्छ होला।
एक बराबर 5 आइछ, म एक हान्छु तपाईँ 5 हान्नु।
म त एक पाँच तपाईँसँग म खेलिहाल्छु।
होइन कहाँ त्यसो त
बरेलाई 1.50 भनेको मारेन।
1,000।
यसो गरेर यसो ब्याग हानेको मासले मलाई टोकेर त्यसले मलाई
टोकेर यहाँ झुन्डिएको मेरो यहाँ मासुमा त्यो गरेर चाहिँ हालिदिएको झ्यालमा झन्डै मारेको त प्लक्कै निकालिदिएको। अनि
बसिरहेको थियो अरे, अनि टोकेको थियो केटी त म झुन्डेको यसको यहाँ भन्थ्यो।
भित्तामा ड्याममा पचाएर सर सरक्क भएर टुक्रुक्क बसिरहेको थियो त झन्डै लाम्टा लगिदिएको थियो। अनि यहाँको
निस्क्यौँ न त हौ मामा,
जान्नु त
किन टोकेको त?
त्यतिकै हो।
त्यत्तिकै हो जिस्किँदा जिस्किँदै
मजा भयो मोटो।
होइन, त्यसले अर्कै थियो कामको कुरा त्यहाँ तल तल भुइँमा छोडिदियो।
ल केटाहरूको यहाँ बबाल जानु लाग्यो अब हाम्रो केटाहरूको कस्तो दामी हुन्छ
नलाइ फेरि
सुरुमा चाहिँ अनि जित्दिनु पऱ्यो दाइलाई।
मारिहाल्छ क्या।
भएन। सुजे सुजे जा जान्छ जान्छ नारीमा खेलिदिन्छ अरे लु।
आइज न सुजे, नारीमा खेल्ने त आउनु। तपाईँ नारीमा के आउनु न, नारीमा आउनु न
यस्तो रहेछ
भोलि हेर्ने ठाउँ हो भने देखेर
भान्जा, आउनु नारीमा भान्जा।
अस्ति काबु भयो देखेर। ल
तपाईँको चाहिँ नारीमा हो, मेरो पो नारीमा। यता बस्नु न, यहाँनिर बस्नु, यता बस्नु न।
ए त्यो त सजिलो भइहाल्छ नि तपाईँलाई।
अनि त्यो अलिक गाह्रो हुन्छ नि त मलाई त नि, घुँडा टेक्नु पाएको छैन यहाँ।
हुन्छ
अप्ठ्यारो चाहिँ हो।
हो र,
मलाई चाहिँ अप्ठ्यारो हुन्छ नि। ल
खाने मात्र खान्न, मान्छे
त्यो त सजिलो हुन्छ यार मामा तपाईँलाई कसम अँ यार।
नारीमा हुन्छ।
मार्छ नारीमा सामान त गाह्रो हो नि त।
आउनु दाइको नारीमा हौ एकताल आउनु न,
सक्दिनँ सक्दिनँ
आइज न सुजे एक खेल।
हानिदियो हानिदियो।
हात दुख्छ
कस्तो जोस चलेको थियो यार।
त्यो छ भित्र।
ए खै यहाँ भिडियो त म भिडियो दिन्छु यसो।
माथि कि नारीमा?
माथि नै हो है पाउन यहाँ सिधा बस्नु न।
माथि त ल ल ल ल
ओ लडाइ लडाइ गर्छ यार।
ल।
ओए हट्याइदिएको यार, लौ न मान्छे जुन उही ढालिदिँदा पड्किँदा भाँचेर हात।
पानी परेर हाइकिङ पनि जानु पाएन कि गाइज। अनि उता अब हामी चाहिँ कता जाँदै गरेको भने तरकारी किन्नु जाँदै गरेको। अब हामी चाहिँ तरकारी किन्नु जाँदैछौँ। हामीले धानबारीमा पो हुल्नु खोज्छ त यार। ओ बिस्तारी गर्न बिस्तारी, मलाई अहिले यो चिप्लोमा लड्छ, अहिले हेरे पल्टाइदिन्छु। ठ्याक्क यहाँ ट्राफिक आइरहेको हुनु। सुजेको के गर्छ, के हालत हुन्छ यहाँ।
हेलमेट नलाउनु के गर्नु?
हाम्रो कुदाउने मान्छे चाहिँ को हो खासमा?
हाम्रो कुदाउने मान्छे सुजन, सुजन एक्लै सुजन पर्दैछ कि।
कहाँ हिँडेको हामी खासमा?
पर हौ सानो पुल।
सानो पुल। अनि त्यो सानो पुलमा चाहिँ
सुँगुरको खुट्टा धुन
अनि त्यहाँ पुलिस हुँदैन?
आज भयो भने।
झरेर घुमाएर।
ल दर्शक बिन, भर्खरै पानी रहेर होइन, अनि पानीले गर्दाखेरि दिनभरि कतै निस्किन पनि पाइएन कोठामै, तर सुताइ राम्रै भयो। म एकैचोटि 3 बजे बिउजेर बल्ल बल्ल भिडियो एडिट गरेर हालेर अहिले बसिरहेको छु भन्नु आँटेको थिएँ। फेरि उता तरकारी किन्नु जाँदै गरेको के, फेरि यहाँ मेरो भान्जा पनि आएको छ, भाइ मेरो खतरा भाइ। आज हामी जाँदैछौँ। कहाँ हो, कहाँ जाँदैछौँ? सुँगुरको खुट्टा खाने अरे आज केटाहरू, अनि सुँगुरको खुट्टा लिन जाँदैछौँ।
आज दुई जुत्ता भात लडाउनु पर्छ, सुँगुर आउँदैन नि।
सुँगुरको खुट्टा त्यस्तो मिठो लाग्छ
के हुन्छ
हो।
अहिले खोला नि सानो भएछ, अघि त झन् ठुलो ठुलो छ।
यो खोला त यहाँ रोडमा आउँछ नि,
आज नि आएछ त।
माथि ओह्रालो छ कि, अनि हत्त पानी आइहाल्छ। दिलमा ठाउँ छ, बिस्तारै हिँड भाइ, बिस्तारै हिँड भाइ, बिस्तारै हिँड भाइ।
हाम्रो यही भिडियोबाट हाम्रो निम्स दाईलाई पनि हार्दिक श्रद्धाञ्जली होइन।
हो, तरकारी बजार डुलेर जाउँ न एकछिन। तरकारी त चोर्नुपर्छ के, 4-5 जना हिँड्नुपर्छ होइन। पहिले हामी केटाकेटीमा हुँदा हान्थ्यो त, 5-6 जना गयो, यसो यसो गर, यता फ्लात्ता फ्लात्ता बनाइन्थ्यो पहिले।
ओ सानो पो हिँडेको त डाँठा ओत्ता पो आएछ त, तर ठिकै छ, खोला त यस्तो खालको उकै पछाडि हो नि यहाँ।
ल यहाँ चाहिँ तरकारी बजारमा आइपुग्यौँ हामी। तरकारी बजारमा के के किन्ने त केटा हो?
ए
ए तरकारी बजार, तरकारी, ए आयो आयो, मासु 2 रुपियाँ किलो।
आयो आयो।
ओ भाइ
के हो? को आउँदैछ पछाडि? ओइ ओइ रोक त रोक, न्यु खोज्दैछ त केटा त पछाडि। ओइ रोक त रोक,
भोलि आयो टाउकोमा हिर्काइदेऊ।
केटाहरू पछाडि न्यु खोज्दैछ क्या।
ओ
ओइ खेल्ने भिड्दिउँ है, भिड्दिउँ,
भेट्ने त
भिड्दिउँ है। पछाडि जिस्काउँदैछ क्या,
घरै
ऊ कोवाला छ कि जिस्काउ। ऊ यतै आयो है, यतै आयो ऊ। ओइ के हौ?
ध्यान गरे
ओइ न्यु खोजिरहेको छ, पड्काइदिउँ केटाहरूलाई।
भाइ। ओ रोक रोक साइड लाऊ है भाइ,
हामी 3 जना छौँ, 2 जना त पड्काइन्छ होला है।
साइड लगा पो भन्छ त।
साइड लाऊ है भाइ।
कि भागिदिउँ?
ओइ काट्दै खाइदिन्छु भाइ।
ओइ न्यु खोज्दैन, भागिदिउँ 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 यार।
ओइ
पछाडि अरू धेरै आयो क्या, धेरैवटा बाइक आयो, भागिदिउँ।
ओइ डल्लो खाएर म त लाम्चो हक्दिन्छु है तँलाई। ओइ
ओइ न्यु खोजा खोजेको त ओइ आइसक्यो त यहीँ पछाडि।
ओइ ओइ डल्लो खाएर लाम्चो हक्दिन्छु तँलाई म। ओइ बढी हो भाइ, कलपल छ है भाइ।
ओइ न्यु खोज्दैछ पछाडि बाबा।
ए ल ल, सुँगुरको मासु किन्न आएको तपाईँहरू पनि राई पो पर्नुभएछ, मिलौँ है।
ओइ यही केटाहरू न्यु खोज्दै ओइ पछ्याइ पछ्याइ के हानिदिउँ?
ज्याक ज्याक छ फेरि बाबा।
अलिक केटाहरू ठुल्ठुलो रहेछ, जाउँ हो छोडिदिउँ। केटाहरू अलिक ठुल्ठुलो रहेछ, सकिँदैन यार। मासु खाउँ। ऊ खुट्टा त ओइ बाहिरै छ त ऊ।
330 केजी हुन्थ्यो, 330।
दाइ खानु त खाने। ए उयो हो, त्यही भएर खुट्टा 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 भन्दो रहेछ अघिदेखि। कसरी छ रहेछ केजीको खुट्टा?
200 रुपियाँ किलो, 38 भने 200 रुपियाँ किलो।
हो ल ठिक छ।
मुलो कलेजो कसरी हो दाइ? 200 रुपियाँ किलो हो मुलो कलेजो त।
कलेजोमा चाहिँ आधा केजी हालिदिँदा हुन्छ नि त नभए।
अनि मुला बाँच्नु हुन्छ त्यो तपाईँले।
भुटेर त्यो चाहिँ भुटेर क्या,
भुट्नु मिल्दैन यो त, भुट्ने हो, पानी हालेर सिटी हाल्नु पर्छ।
यस्तो पोलेर क्या, पोलेर।
200 रुपियाँ किलो रे हौ, 200 रुपियाँ किलो रे। यहाँबाट लगेर खोटाङमा लगेर बेच्नुपर्छ क्या, हामी त उल्टो गरेँ क्या।
ए
भान्सा चाबी मारेर मारेर बाइक।
सुँगुरको खुट्टा लिएर सुँगुरको खुट्टा बनाउनेको
अब 5 भाइको 10वटा खुट्टा थियो, 12वटा भयो, दुइटा थप्यो।
एउटा दाइ यही खुट्टा काटेर हालिदिउँ क्या हो?
नानीहरू चाहिन्छ।
खुट्टा दुखेर यार, आमा घोडा दुखेर, घोडा दुखेर दुखेर हो। दोस्त तेरो? ल।
अनि अहिलेसम्म चाहिँ गफ गर्दैन, जब हिँड्ने बेला अनि गफ गर्छस्?
हिँड भाइ, ल। स्कुटरमा झुक्नु न।
हँ? उता झुन्ड न उता।
सुकुल, ओइ सुकुल, चाबी लिन।
के हो?
ओइ सुकुल गुन्डा बस्न। सुकुल अरे क्या, कहाँ हिँडेको हो? कहिले जाने हो? काट्छ अरे क्या अब केटाहरूले।
हो।
कहिले जाने हो?
आफूले भन्नु मलाई।
खोज्छ अरे क्या अब। हप्पु अन the mic फेरि ऊ हो नि त नि हाम्रो अनस।
जाउँ जाउँ। ओइ जाउँ है।
ल यार, अब तपाईँहरू पनि लिन मासु लिन आउनु भएको त मिल्यो नि त टिम त हजुर, नत्र त
अँ
ठिक छ।
फेरि खाएर च्याप्प हुने कुरा चाहिँ।
नभए फेरि यो
ओइ उडाउला।
ल त दर्शक आज भने चाहिँ सुँगुरको खुट्टा लिएर लाग्यो। अब खुट्टा चाहिँ बवालै बनाउँछ अरे केटाले।
भन्ने आएको छ हल्लामा, अब हेरौँ खाएपछि
लामो दुध छाम्ने टाइम हो यार अहिले।
हावा अलि घरमा गएर होइन त।
म थामिहाल्छु बस्छ त्यहाँ हात खाली भएपछि यति चाहिँ चाहिन्छ क्या अरे?
यतिकै छोड न के छ,
अरे यति चाहिँ चाहिन्छ क्या मान्छे कहाँ दुई चारजना आउँदा नि हान्ने खालको।
भरे जाउँ है त
जाउँ न गएपछि एकछिन रमाइलो लिएर आउँ।
3 बजे। अँ
एक दुईजना जाँदाखेरि त हानु भने हानेको हाने बनाउँछ अनि।
कहाँ भाग्नुपर्छ नि, हिजो त भाग्नुलाई तयार भएर बसेको होइन त नि। हाम्रो चाहिँ फेरि बेलुकाको जगिङ छ क्या, यहाँनिर चाहिँ बबाल मन्दिर छ होइन।
मन्दिर है लभली रहेछ है मन्दिर।
अनि हामी चाहिँ यसो अब जगिङ गर्दै हिँडिरहेछौँ। त किन आएको? त किन आएको?
खुकुरी हान्नु
कता हिँडेको त? ए यहाँ खुकुरी पाउँछ, लिएर आइज है।
लागेछ।
हामी चाहिँ पुरा यहाँ भाइसँग जगिङमा हिँड्दैछौँ।
अब यतैसम्म गरौँ होला हौ दाइ हाम्रो यात्रा।
अँ यता यो एक राउन्ड मन्दिर घुमौँ न।
जङ्गलमा पो आइपुग्यो, सुगा सुगा लाग्छ नि त अनि त्यता त्यो झाडीमा त।
हो सही कुरा।
कस्तो हो यो नजाउँ होला हौ दाइ यता त।
कता गयो?
सर्प सर्प के हो अँध्यारोमा होइन।
जाउँ जाउँ जाउँ, फर्क्यौँ फर्क्यौँ यहाँ भन्दा। हाम्रो जगिङ आजलाई सकियो।
आज 29 चाहिँ मार्नु खेल्नुपर्छ। ए के भन्नु त, पानी खाने होला क्या, पानी खाने होला।
29। ल ल ल, बबाल हानिदिनुपर्छ, बबाल बबाल हानिदिनुपर्छ
बाहिर म हुनुपर्छ क्या आज टिम चाहिँ।
आज। अँ हुन्छ, खुवाइदिउँ न।
के भन्नु त, केटाहरूलाई लोड पानी खुवाइदिने क्या होइन, ठिकै हो।
हो ल ठिक छ। एकछिन मासु ल्याएर रुममा केटाहरूले अब पकाउँछ, हामी चाहिँ यता एकछिन जगिङ। दिनभरि पानी परेर अहिलेसम्म हिलो हिलो छ।
नाइट वाक।
सुजन भाइ चाहिँ यहाँ के तान्दैछ? समात समात समात। ढोका लाएर मलाई भित्र छिर्नु नदिने। ल हेर न म्याम्पाका डाँगोहरू सुत्या छ।
नचल्न है।
हेर न, हेरौँ न, यो हेर्ने यो जोनेल त केटी ल्याएर सुतेछ कि अब देखाउनै मान्दैन त अनुहार।
निक्ल है।
सानै ननिस्क है, अनुहार चाहिँ नदेखाउ ल, रिभिल नगर ल।
आम्मा यार, को हेरिदिउँ न।
ल्याउन न।
होइन यो चाहिँ को हेरिदिउँ न, को ल्यायो?
सुजाता भन्दै थियो हिजो।
सुजाता। ओहो यस्तो हुन्छ गाइस।
किच्चु डार्लिङ भन्दै थियो हिजो कि।
म उस्तै नागा, केटाहरू उस्तै नागा, नागै नागा भेला भयो। सुँगुर जस्तो पल्ट्यो,
मासु खायो भन्न
सुँगुरको खुट्टा खायो सुतो।
नगर्नु है मलाई त्यस्तो हावा मैले भरे त्यो उमा हाल्ने
ओइ सुजाता, ओइ सुजाता, तँलाई राडी उठ्न। ओइ सुजाता, जो पाए त्यससँग नसुत भनेको तँलाई मैले होइन। कस्तो रहेछ भने हिजो भान्जासँग सुतिरहेको थियो, आज यहाँ अरू जोडीसँग सुत्दैछ। ओ सुजाता,
गटुले त ठाउँ छाड्न आँटेको छ त हौ, के हो?
कसको हो? के को गट्टु न सट्टु?
यस्तो भन न।
ओ सुजाता, ए यार, ए सुजाता, सुजाता अनुहारै रिभिल गर्नु मानेन के खै।
ल केटा उठ उठ।
ओ।
ए केटा उठ उठ, तिमीहरूको भाग्यमा छ भने भए पनि रात पर्ला।
दाइ जाने यार।
उठ जाने। अनि टिङ्गुलाई उता लगेर ल्याएन नि परतिर टिङ्गुलाई।
हुनु पऱ्यो बोतल मरेर आइपुगेको हिजो।
बोतल।
अब त्यही भएर त 500 मागेको यहाँ।
टिङ्गुले आइहाल्थ्यो नि।
नदिन दादालाई कहाँ, सुजल दादाले लान्छ दादालाई। मेरोमा तेल हाल्नुभन्दा पठाउमा गएर आउनु सही हो क्या।
ओ सुजाता, सुजातै उठ्दैन यार।
त्यो त।
कन्टेन्ट के भेट्टाउँ भन्छ, यो युट्युबर राम्रो भएन है यो।
ओए।
यो अनसब्सक्राइबर यार, अहिले अब अनसब्सक्राइब।
हानिदियो।
हानिहाल्यो। यसले गरेन युट्युबर यार, जङ्गलमा फ्यानहरूले राख्छ यार।
यार अनि रङ्गे हात पकडमा भयो आज होइन त सुजातासँग। ओ सुजाता।
जोन्सन प्लस सुजाता एउटै बेडमा भेटिएका छन् दर्शकवृन्दहरू।
दर्शकवृन्दहरू हेर्नुहोस्।
हेर्नुहोस्।
के गर्दैछन् त यी?
के भइरहेछ यो? नेपाल कता जाँदैछ?
कता जाँदैछ?
यो पाराले के होला?
के होला?
नागाले सुत्नै दिएन
सुजाताले जोन्सनलाई चाक फर्काइदिएर सुतिरहेकी छिन्।
सुजाता अनुहार रिभिल गर्नु मानिरहेको छैनन्।
मानेछिनन्। सुँगुरको खुट्टा खायो, आफ्नो तिघ्रा पल्टायो, सुजाता त फर्किदिन्छन्, जोन्सन घोटिन्छन्।
दुई दुई भाइ राति फेरि भुटेर खायो चिउरा हिलो। कस्तो भोक लागेको हौ दाइ, होइन भात सानो खाएको मैले त, पागल खाएको भात त। आम्मा, मर्नेले आधी कुकर पस्किएको थियो।
ल दर्शकबिन होइन, यहाँ केटाहरूको अहिले आइफोन चलाउने मान्छे आइफोन चाहिँ बिग्रिएर अब अहिले यस्तोमा केटाहरू चित्त बुझाइरहेछ होइन।
यहाँ अगाडिको हालेर देखा न, अगाडिको ल्याउने नि त।
कति टाइम लाग्छ भाइ?
अनि हाम्रो सुजल पनि आउने हो फोन। ओइ ए त्यो नदेखाउने, उसले नदेखाउने अरे। अनि एउटा फोनको माग छ, फोनको माग के छ ल भन्नु त, कुन फोन चलाउनु मन लागेको छ?
के छैन मेरो।
मलाई चाहिँ यसमा भिजा लगाइदिने मान्छे अब। मलाई चाहिँ यसमा भिजा लगाइदिने मान्छे।
यसमा भिसा लगाइदिने ल ठिक छ, मलाई पनि लगाइदिनुपर्छ, मेरो पनि छ पासपोर्ट।
मलाई त फोन भइदियो।
फोन चाहिँ कुन चाहियो त अब?
मलाई मेरै बनाइदियो भइगयो नि।
ए।
38,000 त हो डिस्प्ले।
धेरै पनि।
होइन, यसको अलग्गै चाहिँ त्यो कसरी गयो डिस्प्ले? 4000 गयो डिस्प्ले गयो भने त केटो।
त्यही छ कि प्रब्लम अहिले सुरेन दाइ र म छक्क परेको अनि।
भनेपछि अब कस्तो मान्छेले चाहिँ दिए हुन्थ्यो त तँलाई फोन?
एवान हुन्थ्यो नि, एवान हुन्थ्यो नि जसले दियो भने
गिफ्ट दिने मान्छे चाहिँ फोन गिफ्ट गर्ने मान्छे चाहियो नि त।
लभली हुन्थ्यो नि।
ल ठिक छ, खोइ त अब कसरी भेट्ने? माग्नु पऱ्यो नि त, को हुनुहुन्छ इच्छुक आउनु होला मलाई फोन गिफ्ट दिने भनेर।
पर्दैन, बिस्तारै बनाउँछ, दिने त कोही आउँदै आउँदैन।
आज भने चाहिँ केटाहरू मेरो गीत सुनेर निदाउने भइसकेको छ। त्यति मिठो सुरिलो भाकामा मेरो आवाज सुनेर केटाहरूले यस्तो आनन्द लिएर सुतिरहेछ होइन, उताबाट आनन्द लिएर बसेर हेरिरहेछ। अहिलेसम्म गीत गाउँदा गीत गाउँदा घाँटी सुकिसक्यो, अब केटाहरू सुताइसक्यो। मैले पुरा लोरी सुने जस्तो गीत गाइदिन्छु नि त म त फेरि होइन। केटाहरूले आनन्द लिएर चिलिरहेछ यहाँ। ए हाम्रो मास्टर जिरे गान्टे मुला खासमा नाम चाहिँ। उता हाम्रो तामाङ भाइ मस्त यस्तो आनन्द लिइरहेछ, यस्तो आनन्द लिइरहेछ। अब तामाङ भाइ भन्दा कुन गीत सुन्ने? ओ तामाङ भाइ, तामाङ भाइले गीत गाउँछ, ओ गान्टे मुला, ओ गान्टे मुला,
तेरीमा मागेर मुला।
ए जिरे कहाँबाट आइपुग्यो यहाँ सुत्नु, रातभरि कहाँ गयो अहिले आएर यहाँ दिउँसो सुत्दैछ। अस्ति एक दुईवटा कमेन्ट दोस्रो हर्क साम्पाङको पो याद आयो भन्दै थियो होइन, भन्दै हुनुहुन्थ्यो। सो त्यस्तो त म गाउनु सक्दिनँ।
त्यस्ता नाथे, ए त्यस्ता नाथे, छ्या छ्या छ्या, थु थु थु। के छ अब फेरि? अब गीतले सुताएँ, अब गीतले उठाउँछु म केटाहरूलाई। त्यस्तो पावर भएको, शक्ति भएको मान्छे हो म। अब केटाहरूलाई पुरा रकिङमा दिनु पऱ्यो क्या। फेरि रकिङ दिएको केटा म्युजिक हो। अब अनि म कम शक्ति भएको मान्छे हो त म। अघि चाहिँ अब पुरा निद्रा लाग्ने लोरी टाइपको गीत गाइदिइरहेको थिएँ नि त केटाहरू, अनि यस्तो सुतो। अब पुरा रकिङमा गएको थियो केटाहरू, उठ्नु बाध्य भइहाल्छ नि होइन र? अब चाहिँ मै गर्ने। कस्तो लाग्यो गाइजहरू? मेरो बवाल हो कि मैले बजाएको कसैले बजाउनै सक्दैन, मैले बाहेक कसैले बजाउनै सक्दैन, मैले गाएको गीतहरू कसैले गाउनै सक्दैन, त्यस्तो खालको हो, त्यस्तो शक्ति पावर भएको मान्छे हो, कसैले कपी गर्नै सक्दैन क्या मेरो म्युजिकहरू चाहिँ। केटाहरू उठाइ छाडे। अब मैले सुताएको मैले उठाउनु पर्ने हो पर्यो खासमा। अब यो भनेको भगवान् हो, यसलाई ढोगेर राख्नुपर्छ। यसले मलाई सिप दिएको छ, यो मैले बजाउनु जानेको छु। मैले बजाएको चाहिँ फेरि अरूले कपी गर्नै सक्दैन, त्यस्तो बजाउँछु म चाहिँ। अब भने यसलाई ढोगेर राख्नुपर्ने हुन्छ है त।
वाह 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 वाह,
कस्तो लाग्यो त्यो केटा? बबाल लाग्यो नि त? हँ?
डेन्जर।
अर्को पनि रहेछ त गिटार, यो चाहिँ कसको?
यो त घरकै दाइको होला।
यसको चाहिँ फेरि एउटा स्ट्रिङै रहन्छ यार। Yo, mama, check this on. Yo, yo. सुतेको मान्छे उठाउने गीत गाउँदैछु म। यो सुतेको मान्छे गीत।
एउटा कुरा के, यो सी टाइपको इयरफोन रहेछ, यो चार्जरमा खाँदैन के होला?
बज्छ।
बजिहाल्छ त्यहीँ त हो, बज्ने त्यहीँबाट, त्यही एउटैबाट हो क्या बज्ने?
अनि यसको चार्जरमा भने
ए खोइ पड्किन्छ होला नि।
हालिदियो कानमा लगाएर।
है, पड्किहाल्छ।
अङ्कलको जाली जाएन कानको।
होइन, तर चार्ज आउने छुट्टै तार हुन्छ, चार्ज नआउने छुट्टै तार हुन्छ नि त, होइन र?
ए
के हालिदिउँ त यो? हाल त।
हो, म त हाल्दिनँ आँटो बेत्थामा।
पारा छुट्टै हुन्छ, यसको छुट्टै हुन्छ नि, होइन र?
चरी मार्यो सिसैको गोलीले, चरी मार्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले। चरी मार्यो सिसैको गोलीले, चरी मार्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले। के गर्नु दर्शकवृन्द, दिन काट्नु गाह्रो छ है। अब काम नभएपछि यता लडो उता लडो, घरि माथि गयो माथि लडो, नागा भयो बस्यो डुलो रन्डोहरू। यस्तै नै दिन काटिरहेछ दर्शकवृन्द, होइन? दिन काट्नु गाह्रो छ। अब यहाँ चाहिँ एक दुई दिनपछि चाहिँ अब घर फर्किहाल्नु पर्छ यार, यता झन् गाह्रो लाग्यो दिन काट्नु, झ्याउ लाग्यो।
चरी भरर डाँडैमा बसेर
रुङ्की धरर